विश्वकप फुटबलको 88 वर्ष यात्रा, यस्ता छन् इतिहास। रसियामा जुनदेखि सुरु हुने विश्वकप जति नजिकिँदैछ त्यति नै पुरै विश्व तातिँदैछ। खेलकुदको सबैभन्दा लोकप्रिय मानिएको विश्वकप फुटबलको मिति नजिकिँदै गर्दा यसको इतिहास कस्तो छ? 88 वर्षे यात्रामा रहेको विश्वकपको सङ्घर्ष र यसमा कुन राष्ट्र सफल, कुन असफल? विश्वकप फुटबल खेल्ने राष्ट्रहरूलाई जति चासो हुन्छ त्यति नै चासो सहभागी नभएका राष्ट्रहरूलाई पनि हुने गरेको छ। विश्वकप नजिकिँदै गर्दा विभिन्न तर्क र आँकडाहरू गर्न थालिएको छ। थुप्रै चुनौती र कठिनाईको सामना गर्दै 88 वर्षे यात्रालाई पार गरेको विश्वकप फुटबलको यी हुन् इतिहास। उरुग्वे सन् 1930। विश्वकप फुटबल महासङ्घ फिफाले सन् 1930मा आयोजना गर्ने निर्णय गर्दै त्यसको एक वर्षपछि उरुग्वेलाई पहिलो विश्वकप आयोजना गर्न जिम्मा दियो। विश्वकप जस्तो ऐतिहासिक र ठूलो प्रतियोगिता आयोजना गर्न पाउनु उरुग्वेको लागि गौरवको विषय बन्यो। पहिलो विश्वकप सन् 1930 जुलाई 13 देखि 30 तारिकसम्म उरुग्वेका विभिन्न 3 सहरमा भएको थियो। पहिलो विश्वकपको उपाधि पनि उरुग्वेले नै जित्दै इतिहासमाथि इतिहास बनाउन सफल भएको थियो। फाइनल खेलमा उरुग्वेले अर्जेन्टिनालाई 4-2 गोल अन्तरले पराजित गर्दै उपाधि चुमेको थियो। पहिलो विश्वकप आयोजना हुँदा फिफामा 41 राष्ट्र मात्रै सदस्य थियो। पहिलो विश्वकपमा जम्मा 13 राष्ट्रले सहभागिता जनाएका थिए। यो विश्वकपमा भएको जम्मा 18 खेलबाट 70 गोल भएको थियो। यो विश्वकपमा सर्वाधिक गोलकर्ता अर्जेन्टिनाका गुइलेर्मो स्टाबिलले सुनको जुत्ता पाए। उनले 4 खेलबाट 8 गोल गरेका थिए। विभिन्न कठिनाई तथा चुनौतीको चाङलाई पन्छाउँदै सफलतापूर्वक उरुग्वेले विश्वकप आयोजना गरेपछि यसको लोकप्रियता झनै बढेर गयो। इटाली सन् 1934। पहिलो विश्वकप उरुग्वेले सफलतापूर्वक सम्पन्न गरेपछि दोस्रो विश्वकप फुटबलको आयोजना गर्ने जिम्मा इटालीले पायो। इटालीमाथि चुनौतीको चाङ त्यस्तै थपिएको थियो। मे 27 देखि जुन 10 सम्म इटालीको विभिन्न 8 सहरमा आयोजना भएको विश्वकपमा 4 महादेशका जम्मा 16 राष्ट्रले भाग लिएका थिए। पहिलो विश्वकप भन्दा दोस्रो तुलनात्मक रूपमा ठूलो र भव्य बन्यो। दोस्रो विश्वकपको उपाधि आयोजक राष्ट्र इटालीले नै जित्दै उसले पनि विश्वकप फुटबल इतिहासमा आफ्नो नाम लेखाउन सफल भएको थियो। फाइनल खेलमा चेकोस्लोभाकियालाई थप गरिएको अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै इटालीले उपाधि उचालेको थियो। दोस्रो विश्वकपमा जम्मा 17 खेलबाट 70 गोल भएको थियो। फ्रान्स सन् 1938। सुरुवाती समयदेखि नै प्रत्येक 4-4 वर्षमा हुन थालेको विश्वकप सन् 2038 को तेस्रो संस्करणमा भने फ्रान्समा भयो। तर दोस्रो संस्करणको विश्वकपको भन्दा एक टिम घटेर 15 राष्ट्रले मात्रै विश्वकपमा भाग लिए। 16 टिममै छनौट भएपछि अस्ट्रिया राजनीतिक कारणवश विश्वकपबाट नाम फिर्ता लिएका थिए। फ्रान्सको विभिन्न 10 सहरमा आयोजना भएको विश्वकपको उपाधि यो पटक पनि इटालीले नै जित्दै इतिहास बनाएको थियो। इटालीले फाइनलमा हङ्गेरीलाई 4-2 गोल अन्तरले पराजित गर्दै दोस्रो पटक विश्वकपको उपाधि जित्न सफल भएको थियो। विश्वकपमा जम्मा 18 खेलमा 84 गोल भएको थियो। ब्राजिल सन् 1950। सन् 1938 पछि एकैचोटि सन् 1950मा आएर विश्वकपको चौथो संस्करण भयो। योजना अनुसार सन् 1942 र 1946मा हुने भनिएको विश्वकप दोस्रो विश्वयुद्धका कारण रद्द भएको थियो। अघिल्लो 3 संस्करण सफलतापूर्वक सम्पन्न भएको विश्वकप दोस्रो विश्वयुद्धले प्रतियोगिता नै आगामी दिन हुने या नहुने स्थितिमा पुर्याइएको थियो। यद्यपि फिफाले पुनः विश्वकप फुटबललाई जीवित राख्ने हिसाबले सन् 1950 को चौथो विश्वकप फुटबल आयोजना गर्न ब्राजिललाई जिम्मा दियो। विश्वयुद्धले छेदविच्छेद भएको अवस्थामा धेरै राष्ट्रको विश्वकपमा सहभागिता जनाउने हैसियत नै भएन। 16 टिम विश्वकपमा छनौट भए पनि भारत, टर्की र स्कटल्यान्डले नाम फिर्ता लिएपछि विश्वकपमा जम्मा 13 राष्ट्रले मात्रै भाग लिए। ब्राजिलको 6 सहरमा आयोजना भएको चौथो संस्करणको विश्वकपको उपाधि दोस्रो पल्ट उरुग्वेले जित्न सफल भयो। उरुग्वेले आयोजक ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गर्दै विश्वकपको उपाधि चुम्न सफल भयो। विश्वकपमा 22 खेल भएको थियो भने 88 गोल भएको थियो। स्विजरल्यान्ड सन् 1954। सन् 1954मा सम्पन्न भएको विश्वकप फुटबल स्विजरल्यान्डको विभिन्न 6 सहरमा जुन 16देखि जुलाई 4 सम्म भयो। पाँचौं संस्करणको विश्वकप फुटबलको उपाधि त्यस बेलाको वेस्ट जर्मनीले जितेको थियो। जर्मनीले पहिलो पटक विश्वकपको उपाधि उचाल्ने क्रममा फाइनलमा हङ्गेरीलाई 3-2 गोलको अन्तरले कठिन जित निकालेको थियो। जर्मनीसँग पराजित भएसँगै हङ्गेरीको दोस्रो पल्ट पनि उपाधि जित्ने सपना विलीन भएको थियो। यसअघि पनि सन् 1938को विश्वकपमा फाइनलमा इटालीसँग हार्दै उपाधि जित्ने मौका गुमाएको थियो। विश्वकपमा 16 टिमले सहभागिता जनाएका थिए। 26 खेल भएको पाँचौं संस्करणको विश्वकपमा जम्मा 140 गोल भएको थियो। हङ्गेरीका सान्डोर कोक्सिसले 5 खेलबाट 11 गोल गर्दै सर्वाधिक गोल गर्ने खेलाडी बनेका थिए। उनले गोल्डेन बुट जित्न सफल भएका थिए। दोस्रो विश्वयुद्धपछि बिस्तारै जुर्मुराएको विश्व फुटबलको छैटौं संस्करण भने स्विडेनमा भयो। जुन 18देखि 29 तारिकसम्म आयोजना भएको विश्वकपले एउटा छुट्टै तरङ्ग नै ल्याएको थियो। एकपछि अर्को सफलता विश्वकप आयोजना हुने क्रममा स्विडेनले पनि सफलतापूर्वक प्रतियोगिता सम्पन्न गरेको थियो। यो पटकको विश्वकप भने ब्राजिलले जित्न सफल भएको थियो। ब्राजिलले आयोजक स्विडेनलाई फाइनलमा 5-2 गोलको फराकिलो अन्तरले पराजित गर्दा विश्व चर्चित खेलाडी पेलेले 2 गोल गरेका थिए। 16 टिमले सहभागिता जनाएको विश्वकपमा 35 खेल भएको थियो। विश्वकपको स्वरूपहरू परिवर्तन हुँदै जाँदा यही विश्वकपदेखि क्वार्टर फाइनल पनि समावेश गरिएको थियो। छैटौं संस्करणको विश्वकपमा 126 गोल भएको थियो। चिली सन् 1962। दक्षिण अमेरिकी राष्ट्र चिलीले सन् 1962को सातौं संस्करणको विश्वकप फुटबल आयोजना गर्ने सौभाग्य पायो। यो संस्करणको विश्वकप पनि ब्राजिलले लगातार जित्न सफल भयो। मे 30 देखि जुन 17 तारिकसम्म चिलीको विभिन्न 4 सहरमा आयोजना भएको विश्वकपको फाइनलमा चेकोस्लोभाकियालाई फाइनलमा 3-1 गोल अन्तरले पराजित गर्दै ब्राजिलले दोस्रो पटक विश्वकपको उपाधि उचालेको थियो। चेकोस्लोभाकिया भने दोस्रो पटक विश्वकपको फाइनलमा पुगेर पराजित भएको थियो। विश्वकपमा 16 राष्ट्रले सहभागिता जनाएका थिए भने 32 खेल भएको थियो। यो विश्वकपमा 89 गोल भएको थियो। इङ्ल्यान्ड सन् 1966। सन् 1966को आठौं संस्करणको विश्वकप फुटबल इङ्ल्यान्डले आयोजना गरेको थियो। जुलाई 11 देखि 30 तारिकसम्म आयोजना भएको विश्वकपमा इङ्ल्यान्डले छुट्टै आफ्नो पहिचान बनायो। सातौं संस्करणसम्म विश्वकपको फाइनलसम्म पनि नपुगेको इङ्ल्यान्डले आफ्नै भूमिमा भएको विश्वकपको उपाधि उचाल्दै दरिलो उपस्थिति देखाएको थियो। फाइनल खेलमा इङ्ल्यान्डले जर्मनीलाई थप गरिएको अतिरिक्त समयमा 4-2 गोल अन्तरले पराजित गर्दै पहिलो पटक विश्वकपको उपाधि चुमेको थियो। चार महादेशका 16 देशले सहभागिता जनाएको विश्वकप इङ्ल्यान्डको विभिन्न 8 स्थानमा भएको थियो। 32 खेल भएको विश्वकपमा 89 गोल भएको थियो। मेक्सिको सन् 1970। सन् 1970मा भएको विश्वकप फुटबलको उपाधि ब्राजिलले जित्दै विश्व फुटबल इतिहासमा ऐतिहासिक नाम लेखाउन सफल भयो। आठौं संस्करणसम्म आइपुग्दा ब्राजिल, इटाली र उरुग्वेले समान दुई दुई पटक विश्वकपको उपाधि उचालेका थिए। नवौं संस्करणको उपाधि ब्राजिलले तेस्रो पटक विश्वकपको उपाधि उचाल्न सफल भयो। ब्राजिलले इटालीलाई फाइनलमा 4-1 गोलले निरीह बनाउँदै विश्वकपको उपाधि उचाल्ने सर्वाधिक सफल राष्ट्र बनेको थियो। फुटबलमा जादुगर भनेर चिनिने ब्राजिलियन खेलाडी पेलेले पनि फाइनल खेलमा एक गोल गरेका थिए। ब्राजिलले जितेका तिनै विश्वकपमा पेलेको महत्त्वपूर्ण योगदान रहेको थियो। मे 31 देखि जुन 21 तारिकसम्म मेक्सिको विभिन्न 5 सहरमा सम्पन्न विश्वकपमा 5 अन्तर्महादेशका 16 देशले सहभागिता जनाएका थिए। जर्मनी सन् 1974। जर्मनीले पहिलो पटक सन् 1974 को 10औं संस्करणको विश्वकप फुटबल आयोजना गरेको थियो। आफ्नै भूमिमा भएको विश्वकपको उपाधि जर्मनीले उचालेको थियो। फाइनल खेलमा नेदरल्यान्ड्सलाई 2-1 गोल अन्तरको कठिन जित निकालेको जर्मनीले दोस्रो पटक उपाधि जित्दा यता पहिलो पटक फाइनलमा पुगेको नेदरल्यान्ड्सको सपना अधुरै रह्यो। म्युनिक स्थित ओलम्पिया रङ्गशालामा भएको खेलमा आफ्नो अग्रतालाई जोगाउन नसक्दा नेदरल्यान्ड्सले हार्नु परेको थियो। जुन 13 देखि जुलाई 7 तारिकसम्म जर्मनीको विभिन्न 9 सहरमा 5 महादेशका 16 राष्ट्रले सहभागिता जनाएका थिए। अर्जेन्टिना सन् 1978। सन् 1978मा पहिलो पटक आयोजना गरेको 11औं संस्करणको उपाधि घरेलु टोली अर्जेन्टिनाले नै जित्न सफल भयो। फाइनल खेलको अतिरिक्त समयमा नेदरल्यान्ड्सलाई 3-1 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिनाले पहिलो पटक विश्वकपको उपाधि जितेको थियो। अर्जेन्टिनालाई उपाधि दिलाउन मारिओ केम्पेसले 2 र डेनियल बेट्रोनीले 1 गोल गरेका थिए। जुन 1 देखि 25 तारिकसम्म अर्जेन्टिनाको विभिन्न 6 स्थानमा सम्पन्न भएको विश्वकपमा 5 महादेशका 16 टिमले सहभागिता जनाएका थिए। विश्वकपमा 38 खेल भएका थिए भने उक्त खेलमा 102 गोल भएका थिए। स्पेन 1982। एकपछि अर्को विश्वकप सफलतापूर्वक सम्पन्न हुन थालेपछि स्पेनले सन् 1982 को 12औं संस्करणको विश्वकप फुटबल आयोजना गर्ने अवसर पायो। फिफाले यही विश्वकपबाट 16 राष्ट्रदेखि बढाएर सहभागिता टिमको सङ्ख्या 24मा पुर्याएको थियो। विश्वकपमा सहभागी टिमको सङ्ख्या 24 पुर्याएसँगै यसको रौनकता झनै बढेको थियो। 12औं संस्करणको विश्वकपको उपाधि इटालीले जित्दै सर्वाधिक 3 पटक जितेको ब्राजिलसँगको कीर्तिमानी बराबरी बनाएको थियो। इटालीले जर्मनीलाई 3-1 गोल अन्तरले पराजित गर्दै तेस्रो पल्ट उपाधि चुमेको थियो। विश्वकप जुन 13 देखि 11 जुलाईसम्म स्पेनको 14 सहरको 17 स्थानमा सम्पन्न भएको थियो। विश्वकपमा 52 खेलमा 146 गोल भएको थियो। 12औं संस्करणको विश्वकपमा अल्जेरिया, क्यामरुन, होन्डुरस, कुवेत र न्युजिल्यान्डले पहिलो पटक सहभागिता जनाएका थिए। मेक्सिको सन् 1986। सन् 1986 को 13औं विश्वकप फुटबल मेक्सिकोले आयोजना गर्ने अवसर प्राप्त गर्यो। मे 31 तारिकदेखि जुन 29 तारिकसम्म आयोजना भएको विश्वकप फुटबलको उपाधि अर्जेन्टिनाले दोस्रो पल्ट जित्न सफल भयो। स्टाडियो अज्टेका मेक्सिको सिटीमा जुन 29 तारिक भएको फाइनल खेलमा जर्मनीलाई 3-2 गोल अन्तरले पन्छाउँदै अर्जेन्टिनाले विश्वकपको उपाधि उचालेको थियो। यही विश्वकपदेखि डिएगो म्याराडोना संसारभर चर्चामा रहे, किनभने उनकै कप्तानीमा अर्जेन्टिनाले विश्वकपको उपाधि उचालेको थियो। यो विश्वकपका बेस्ट प्लेयर घोषित बनेका म्याराडोनाले 5 गोल गरेका थिए। 5 महादेशका 24 राष्ट्रले यो विश्वकपमा 52 खेल खेलेका थिए, जसमा 132 गोल भएको थियो। इटाली सन् 1990। 13औं संस्करणसम्म आइपुग्दा कुनै पनि देशले विश्वकप फुटबल दोहोर्याएर आयोजना गर्न पाएका थिएनन् भने विश्वकपकै आयोजना गर्न नपाएका राष्ट्रको लाइन पनि लामै थियो। तर फिफाले सन् 1990 को 14औं संस्करणको विश्वकप फुटबल इटालीलाई दोस्रो पटक आयोजना गर्न दिने निर्णय गरेको थियो। 14औं संस्करणको विश्वकपको उपाधि जर्मनीले तेस्रो पल्ट जित्न सफल भयो। योभन्दा अघि ब्राजिल र इटालीले मात्रै 3-3 पटक विश्वकपको उपाधि जितेका थिए भने यो उपाधि जर्मनीले उचालेपछि 3 पटक विश्वकप जित्ने 3 राष्ट्र बने। जुन 8 देखि जुलाई 8 सम्म इटालीको विभिन्न 12 सहरमा सम्पन्न भएको विश्वकपमा 5 महादेशका 24 राष्ट्रले भाग लिएका थिए। जुलाई 8 तारिकमा स्टेडियो ओलम्पिको रोममा सम्पन्न फाइनल खेलमा जर्मनीले अर्जेन्टिनालाई 1-0 गोलको जित हात पार्दै विश्वकपको उपाधि चुमेको थियो। इटालीका खेलाडीले डिबक्सभित्र फल गरेपछि जर्मनीले खेलको 85औं मिनेटमा पेनाल्टी पाएको थियो। द पेनाल्टीको राम्रो सदुपयोग गर्दै जर्मनीले गोल गरेपछि विश्वकप आफ्नो पक्षमा पारेको थियो। यो विश्वकपमा कोस्टारिका, युएई र रिपब्लिक आयरल्यान्डले पहिलो पटक विश्वकप खेलेका थिए। अमेरिका सन् 1994। सन् 1994 को 15औं संस्करणको विश्वकप फुटबल विश्व शक्ति राष्ट्र अमेरिकामा भयो।
17 जुनदेखि 17 जुलाईसम्म अमेरिकाको 9 सहरमा सम्पन्न विश्वकपको उपाधि ब्राजिलले जित्दै 4 विश्वकप जित्ने कीर्तिमानी रेकर्ड राख्यो। ब्राजिलले फाइनलमा इटालीलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हराउँदै चौथो पटक विश्वकपको उपाधि उचालेको थियो। निकै कठिन तरिकाले उपाधि चुमेको ब्राजिलले आफ्नो दबदबालाई निरन्तरता दिन सफल भएको थियो। यो विश्वकपमा नाइजेरिया, साउदी अरेबिया र ग्रिसले पहिलो पटक सहभागिता जनाएका थिए। 5 महादेशका 24 राष्ट्रले 52 खेल खेलेका थिए, जसमा 141 गोल भएको थियो। फ्रान्स 1998। सन् 1938मा तेस्रो विश्वकप फुटबल आयोजना गरेको फ्रान्सले पुनः सन् 1998को 16औं विश्वकप आयोजना गर्ने अवसर पायो। विश्वकपको स्वरूप परिवर्तन हुँदै जाने क्रममा यही संस्करणदेखि 24 टिमबाट बढाएर फिफाले विश्वकपमा खेल्ने राष्ट्रको सङ्ख्या 32 पुर्याएको थियो। अहिले पनि छनौट भएर आएका 32 टिमले नै विश्वकप फुटबलमा प्रतिस्पर्धा गर्दै आएका छन्। आफ्नै भूमिमा भएको विश्वकपको उपाधि फ्रान्सले उचाल्दै पहिलो पटक इतिहास रचेको थियो। फ्रान्सले फाइनल खेलमा ब्राजिललाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। फ्रान्सले उपाधि उचालेसँगै विश्वकप फुटबलको उपाधि जित्ने सातौं राष्ट्र बनेको थियो। 16औं संस्करणसम्म आइपुग्दा ब्राजिलले 4, जर्मनी र इटालीले समान 3-3, अर्जेन्टिना र उरुग्वेले समान 2-2 र इङ्ल्यान्ड र फ्रान्सले 1-1 पटक विश्वकपको उपाधि जित्न सफल भएका थिए। 16औं विश्वकपमा 4 राष्ट्रले पहिलो पटक विश्वकप फुटबल खेलेका थिए। जापान, क्रोएसिया, जमैका र दक्षिण अफ्रिकाले पहिलो पटक विश्वकप खेल्ने अवसर पाएका थिए। दक्षिण कोरिया, जापान सन् 2002। विश्वकप फुटबलको इतिहासमा पहिलो पटक एसिया महादेशमा सन् 2002मा विश्वकप फुटबल आयोजना भएको थियो। दक्षिण कोरिया र जापानले संयुक्त रूपमा विश्वकप फुटबलको आयोजना गर्दा पुरै एसियाका राष्ट्र तथा मान्छेले गर्व गरेका थिए। 17औं विश्वकप अघि र पछि अहिलेसम्म एसिया महादेशमा विश्वकप फुटबल भएको छैन। यद्यपि सन् 2022को विश्वकप एसियाली राष्ट्र कतारमा हुँदैछ। मे 31 देखि जुन 30 तारिकसम्म दुई देशको विभिन्न 20 सहरमा सम्पन्न भएको विश्वकपको उपाधि ब्राजिलले जित्दै अर्को इतिहास बनायो। जापानको अन्तर्राष्ट्रिय रङ्गशाला योकोहामामा जुन 30 तारिकमा भएको फाइनल खेलमा ब्राजिलले जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गर्दै पाँचौं पटक विश्वकपको उपाधि उचाल्दै सर्वाधिक विश्वकप जित्ने इतिहास बनाएको थियो। यो इतिहास अहिलेसम्म पनि कुनै राष्ट्रले तोड्न सकेका छैनन्। ब्राजिललाई पाँचौं पटक विश्वकपको उपाधि दिलाउन रोनाल्डोको मुख्य भूमिका रहेको थियो। रोनाल्डोको नै 2 गोलमा ब्राजिलले जर्मनीलाई पराजित गरेको थियो। यो विश्वकपमा 7 खेलमा सर्वाधिक 8 गोल गरेका रोनाल्डोले गोल्डेन बुट प्राप्त गरेका थिए। यो विश्वकपमा चीन, सेनेगल, इक्वेडर र स्लोभेनियाले पहिलो पटक विश्वकप खेलेका थिए। जर्मनी सन् 2006। सन् 2006 जुन 9 देखि जुलाई 9 तारिकसम्म जर्मनीले दोस्रो पटक 18औं विश्वकप फुटबलको आयोजना गर्यो। यद्यपि उपाधि भने इटालीले चुम्यो। फाइनलमा पेनाल्टी सुटआउटमा फ्रान्सलाई 5-3 गोल अन्तरले पराजित गर्दै इटालीले चौथो पटक विश्वकप फुटबलको उपाधि उचालेको थियो। निर्धारित समय र थप गरिएको समयसम्म दुवै टिमले 1-1 गोलको बराबरीमा सकिएपछि फाइनल खेल पेनाल्टीमा धकेलिएको थियो। 6 महादेशका 32 राष्ट्रले सहभागिता जनाएको विश्वकप जर्मनीको विभिन्न 12 सहरमा सम्पन्न भएको थियो। विश्वकपमा 64 खेलमा 147 गोल भएको थियो। दक्षिण अफ्रिका सन् 2010। सन् 2098 सालमा भएको विश्वकपमा पहिलो पटक खेलेको दक्षिण अफ्रिकाले सन् 2010को 19औं संस्करणको विश्वकप भव्यताको साथ सम्पन्न गर्यो। यो पटकको विश्वकप भने नितान्त पहिलो पटक नयाँ राष्ट्र स्पेनले जितेको थियो। स्पेनले फाइनल खेलको थप गरिएको अतिरिक्त समयमा नेदरल्यान्ड्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै पहिलो पटक उपाधि चुम्न सफल भएको थियो। स्पेनका लागि एन्ड्रेस एनिस्टाले गोल गरेका थिए। दक्षिण अफ्रिकाको विभिन्न 9 सहरमा जुन 11 देखि जुलाई 11 सम्म एक महिना सञ्चालन भएको विश्वकपमा 6 महादेशका 32 राष्ट्रले भाग लिएका थिए। ब्राजिल सन् 2014। दोस्रो विश्वयुद्धपछि सन् 2050मा पहिलो पटक चौथो संस्करणको विश्वकप फुटबल आयोजना गरेको ब्राजिलले सन् 2014मा पुनः 20औं विश्वकप आयोजना गर्ने अवसर पायो।
20औं विश्वकप फुटबलको उपाधि भने जर्मनीले जित्यो। यो उपाधि जितेसँगै जर्मनीले चौथो पटक विश्वकपको उपाधि आफ्नो कब्जामा पारेको थियो। ब्राजिलको विभिन्न 12 सहरमा जुन 12 देखि जुलाई 13 सम्म भएको विश्वकपमा जर्मनीले प्रतियोगिताभर दमदार प्रदर्शन गरेको थियो। फाइनल खेलमा जर्मनीले अर्जेन्टिनालाई थप गरिएको समयमा 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको थियो। फाइनल खेलमा आयोजक ब्राजिललाई जर्मनीले 7-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै कीर्तिमानी जित हात पारेको थियो। अहिलेसम्म विश्वकपको उपाधि ब्राजिलले सर्वाधिक 5 पटक जितेको छ भने इटाली र जर्मनीले समान 4-4 पटक उपाधि जितेका छन्। त्यस्तै अर्जेन्टिना र उरुग्वेले समान 2-2 तथा इङ्ल्यान्ड, फ्रान्स र स्पेनले 1-1 पटक विश्वकपको उपाधि जित्न सफल भएका छन्। रुस 2018। सन् 2018 को विश्वकप जुन 14 देखि जुलाई 15 तारिकसम्म रुसको विभिन्न 11 सहरको 12 स्थानमा हुँदैछ। यो पटक विश्वकपमा एसियाबाट 5 राष्ट्र छनौट भएका छन्। Australia, Iran, Japan, Saudi Arabia र दक्षिण कोरियाले एसियाको प्रतिनिधित्व गर्दैछन्। यो पटकको 21औं संस्करणको विश्वकप कुन राष्ट्रले जित्ला, यो हेर्न बाँकी नै छ।